हेटौंडा उपमहानगरपालिका वडा नम्बर 6लाई निकृष्ट बाल श्रम मुक्त, बाल विवाह मुक्त तथा बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कार्यक्रम समारोहको पूर्व सन्ध्यामा यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। नेपाल सरकारको 2071 साल मङ्सिर 16 गतेको निर्णयबाट हेटौंडा उपमहानगरपालिकालाई स्तरवृद्धि गरिएको हो। बागमती प्रदेशको राजधानी समेत रहेको यस हेटौंडा उपमहानगरपालिकाको 19 वडा मध्ये वडा नम्बर 6 को क्षेत्रफल 8.54 वर्ग किमी रहेको छ। यस वडाको पूर्वी सिमानामा वडा नम्बर 16 र 17, पश्चिम वडामा 7, उत्तरतर्फ मकवानपुर गढी र दक्षिणमा वडा नम्बर 15 अवस्थित छ। यस वडाको करिब बीच भागबाट पूर्व पश्चिम भई कर्रा खोला बगेको छ। यस वडामा घरधुरी तथ्याङ्क सङ्कलन सर्वेक्षण 2079 अनुसार 18 वर्ष मुनिका बालबालिकाको जनसङ्ख्या 2100 रहेको छ, जसमा 1.134 बालक र 966 बालिका रहेका छन्। कुल बालबालिकाको जनसङ्ख्यालाई आधार मान्दा 46.14% बालबालिका र 53.85% बालक रहेका छन्। यस वडामा सामुदायिक र संस्थागत र विशेष विद्यालय गरी बाल विकास केन्द्र सहितका जम्मा 7वटा विद्यालयहरू सञ्चालनमा छन्। यसै गरी 19वटा बाल समूह र 1वटा बाल सञ्जाल रहेको छ, जसमा 475 जना बालबालिकाहरू आबद्ध छन् भने विभिन्न संरचनागत समितिहरूमा समेत गरी जम्मा 497 जना बालबालिकाको प्रत्यक्ष सहभागिता रहेको छ। वडामा बालमैत्री स्थानीय शासन, वडा समिति, वडा बालबालिका, वडा बाल अधिकार समिति, बाल समूहहरू, बाल समूह सञ्जाल, टोल विकास संस्थाहरू, युवा क्लब, आमा समूह र समिति लगायतका विभिन्न सामुदायिक संस्थाहरू क्रियाशील छन्। पूर्ण खोप वडा घोषणा, पूर्व साक्षर वडा घोषणा, खुल्ला दिशामुक्त वडा घोषणा भइसकेको यस वडालाई नेपाल सरकारको मापदण्डको आधारमा तयार भएको बालमैत्री स्थानीय शासन घोषणा गर्न आवश्यक 51वटा सूचकमा अभ्यास गरी 51वटा सूचकमध्ये 48वटा सूचक 100% र बाँकी 4वटा सूचकमा घोषणाका लागि आवश्यक न्यूनतम प्रतिशत नतिजा हासिल गर्दै बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्ने अवस्थामा आइपुगेका छौँ। आजका बालबालिका भोलिका कर्णधार हुन् भन्ने भनाइलाई मनन गर्दै 21औँ शताब्दीका बालबालिकालाई उक्त भनाइमाथि नै परिमार्जित गर्दै बालबालिकालाई आजैका साझेदार बनाउन सोही अनुसार कामहरूमा सक्रिय बनाउने हाम्रो प्रयास हो। भोलिका कर्णधार हुन् भन्दै गर्दा हामीले उनीहरूलाई सही बाटो देखाएनौँ, उचित वातावरण र असल संस्कारयुक्त शिक्षा दिन सकेनौँ भने जीवन उपयोगी शिक्षा सहितको सिप सिकाइमा उनीहरूलाई सहभागी गराएनौँ भने उनीहरू कसरी भोलिका कर्णधार बन्न सक्लान्? यसैले आजका बालबालिकालाई हामी अभिभावक, शिक्षक र जनप्रतिनिधिले उनीहरूलाई नैतिक तथा असल संस्कारयुक्त शिक्षा आर्जन गर्न सक्ने वातावरण बनाई उनीहरूलाई सामाजिक कार्यमा पनि सहभागिता गराउनु जरुरी देखिन्छ। बालबालिकाको सबल भविष्य निर्माणका घर परिवारको साथै यस वडाको ठुलो जिम्मेवारी छ, दायित्व हुन्छ। भविष्यमा वडा सञ्जालको महत्त्वपूर्ण हिस्सामा ओगटेको आजको बालबालिकाको क्षेत्रमा वडाले लगानी गर्नुपर्छ।
यसमा परिवारको पनि अहम भूमिका रहन्छ। बालबालिकाको बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकारको विषयमा यसै सरोकारवाला निकाय जिम्मेवार बन्दै गर्दा बालबालिकाले अधिकारको माग सँगै उनीहरूलाई कर्तव्य बोध पनि गराउन समेत अभिभावकीय दायित्व हो भन्ने हाम्रो बुझाइरहेको छ। अन्तमा हेटौंडा उपमहानगरपालिका 6 नम्बर वडाद्वारा आयोजित उत्कृष्ट बाल श्रम मुक्त, बाल विवाह मुक्त तथा बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्ने कार्यक्रम यसै वडाको सिटी पार्टी प्यालेस घोषणा कार्यक्रम समारोह तथा सम्पूर्ण अभियानमा ऐक्यबद्धता जनाई दिनुहुन सम्पूर्ण आदरणीय वडावासी वडा कार्यालय हार्दिक अपिल समेत गर्दछ। धन्यवाद।
अब यसमा केही
ल, अब यसमा केही पत्रकार मित्रहरूको पत्रकारिताको
यस 6 नम्बर वडालाई बालमैत्री वडा घोषणा गर्ने क्रममा हामी छौँ। यस सम्बन्धमा चाहिँ केही कुराहरू लागेको जिज्ञासाहरू यहाँहरूमा छ भने यहाँहरूले त्यो जिज्ञासा राख्दा हुन्छ, हामी त्यसको जवाफ दिन्छौँ।
यहाँ चाहिँ 81जना बालबालिकाहरू चाहिँ रहन्छ नि होइन 6 नम्बर वडामा। अनि सहभागिताको हिसाबले 19वटा बाल समूह, बाल सञ्जालमा गरेर जम्मा 475जना चाहिँ अब विभिन्न बाल सञ्जाल तथा बाल समूहमा आबद्ध भएको पाइयो होइन। 81जना बालबालिका रहँदा 50% पनि आबद्धता देखिएन क्या बालबालिकाहरूको, छैन नि त, कम देखियो नि। यो चाहिँ किन हो त? अनि सहभागिता चाहिँ
यो चाहिँ यस कुरो चाहिँ मैले योलाई सूचना गर्छु। यो बाल समूह चाहिँ हाम्रो एउटा बाल समूहमा 25जना हुने भनेर बाल समूह गठन तथा सञ्चालन निर्देशिकाले भन्छ। अब एउटा विद्यालयमा हामीले एउटा मात्रै बाल समूह चाहिँ गठन गर्छौँ। त्यसो भन्दा त टोटल विद्यालयमा बालबालिका जति नै भए पनि बाल समूह एउटा हुने भयो होइन। त्यसमा पनि अब बालबालिकामा पनि 8 वर्ष माथिका, अझ विशेष गरी 12देखि 18 वर्ष बिचका भनेर बाल समूहको क्राइटेरिया गर्दा धेरै पनि सङ्ख्यामा घटाउनु भयो। किनकि बालबालिका त जन्मदेखि 18 वर्षका सम्मको सङ्ख्या हो यो। त्यसमा पनि उहाँहरू 12 वर्ष कटिसकेपछिका मात्र चाहिँ समितिमा हुनुभयो एउटा। र अर्को चाहिँ भए भन्दा सबै बालबालिकालाई एउटै समितिमा राख्नुभन्दा पनि अलिकति सहभागिताको आधारमा, अब जस्तै हामी लैङ्गिक समानताको आधारमा होइन, यो समावेशी आधारमा चाहिँ बाल समूह बनाएर त्यस मार्फत हुने कार्यक्रमहरूमा चाहिँ सबैलाई समावेश गराइराखेका छौँ। त्यो भएर यो प्रत्यक्ष सहभागिता थोरै देखिए तापनि अप्रत्यक्ष सहभागिता चाहिँ सबै बालबालिकाको हुन्छ।
त्यो त भयो, तर मेरै टोलमा पनि 4-5जना 5-6जना बालबालिकाहरू हुनुहुन्छ क्या। सो उहाँ।
हो कि अथवा चिल्ली हो?
पहिले के थियो खर्चको कुरा के भन्नु
एउटा सामान्यतया चाहिँ मैले
यहाँ वडामा अभियान कहिलेदेखि सुरु भयो अनि खर्च कति के भयो?
हाम्रो यो 71 सालमा जुन नेपाल सरकारले गरेको निर्णय भन्दा पनि 2080 सालबाट चाहिँ हामीले यो सुरु गरेको अवस्था छ, 10 वर्षपछि।
10 वर्षपछि हो। हजुर।
यो चाहिँ कार्यपालिकाले नै निर्णय गरेर प्रत्येक वडा वडामा 19 वडामा चाहिँ वडा सहजकर्ता खास भन्ने भने चाहिँ जम्मा उहाँहरूलाई चाहिँ 6 महिनादेखि 18 महिनासम्मको लागि चाहिँ उहाँहरूलाई नियुक्ति दिएर त्यो पिरियडभित्रमा सिकाउने भन्ने कुरा थियो। त्यो पिरियडमा चाहिँ विविध कुराहरू निस्किन्छ। अब जुन मेरो वडामा परेको समस्या, मेरो वडा सहजकर्ता चाहिँ रुद्र सुवेदी भन्ने थियो। अब हाम्रो संस्कार अनुसार उहाँको समस्या डेलिभरी केस थियो। उहाँ चाहिँ एक त त्यही समय पऱ्यो। अब यो मान्छेले गल्ती गरिसकेपछि थाहा पाउँछ भने जस्तै कि यस्तो यस्तो प्रकृतिको व्यक्तिहरू चाहिँ अहिले भर्ना नगर्ने भनेर कार्यपालिकाले निर्णय गर्नु परेको थियो। त्यो अभ्यास त भएन, त्यो चाहिँ हामीले भोग्नु पऱ्यो। जो एउटा महिला डेलिभरी हुँदाखेरि एउटा महिलालाई थाहा हुन्छ कति समस्या हुन्छ। त्यसपछि त्यो भइसकेपछि नि नेपाल सरकारले दिएको एउटा सुविधा अनुसार 90 दिनको बिदा स्वीकृति पनि कार्यपालिकाले निर्णय गरिदिएको छ। त्यो कारणले गर्दाखेरि पनि हामी अलिकति पछाडि परेका हुन्छौँ। त्यसलाई अहिले सम्झिने दिन मात्रै रह्यो। फेरि अर्को समस्या के आयो भन्दाखेरि असार महिनापछि उहाँ चाहिँ